नमस्कार, म बालकृष्ण शर्मा। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। भनिन्छ हरेक काम गर्न परिपक्व र अनुभवी हुनैपर्छ। शासक आलो काँचो अर्थात् अपरिपक्व भए देश र जनताले दुःख पाउँछन्। यति बेला सङ्घ, प्रदेश र स्थानीय तहमा आएका जनप्रतिनिधिहरूले एक प्रकारले तमासा देखाइरहेका छन् भन्दा फरक पर्दैन। न बोलीको परिपक्व न काममा अनुभवी, आफ्नो सत्ता जोगाउन र चर्चामा आउन गरिने अनेकौं फन्डाले देशै तरङ्ग बनाइरहेको छ। एउटा अभिव्यक्ति वा सामाजिक सञ्जालमा राखिएको स्ट्याटसमा 2-3 दिनसम्म नै बहस चलिरहेको छ। हताशमा गरिएको निर्णय फुर्सदमा पछुताउनु बाहेक अर्को केही हुँदैन भन्ने उखान ठ्याक्कै काठमाडौँ महानगरका मेयर बालेन शाहलाई नै मिलेको छ। दोहोरो चरित्र देखाउने जनप्रतिनिधि अर्थात् आफ्नै सत्तामा बस्ने अनि दुनियाँलाई गाली गर्ने प्रवृत्ति हाबी भइरहेको छ। 2 दिन अघि सिंहदरबारमा आगो लगाउने दिएको धम्की मात्रै होइन, सरकारलाई चोरको संज्ञा दिएको स्ट्याटस बालेन आफैले गायब गरेका छन्। आफ्नै स्ट्याटस गायब बनाउनु भनेको मैले गलत लेखेको हुँ भन्ने त हो नि। सबैभन्दा पुरानो र ठुलो स्थानीय सरकारको नेतृत्व गरेका बालेन एकपटक होइन पटक पटक किन चुकिरहेका छन्? सङ्घीय सरकारमाथि बारम्बार किन जाइलाग्छन् भन्ने अझै खुलेको छैन। तर गलत भयो भनेर पछुताउनु भने सकारात्मक नै मान्नुपर्छ। यति बेला देशमा शासन सत्तामा बसेकाहरू आफै विद्रोही छन्। स्थानीय सरकार चलाउनेले महानगर, नगर, गाउँपालिकामै आफै प्रतिपक्षी र विद्रोही भएको बेला बेला अनेकौं गतिविधि गरेर छरपष्टै पारिदिएका छन्। उनीहरूको बोलीमा लगाम कसले लगाउने? आफै सर्वैसर्वा ठान्ने मान्ने जनप्रतिनिधिले कसलाई टेर्ने? छरपष्ट भएका असान्दर्भिक टीका टिप्पणीले वैकल्पिक शक्ति आफूलाई स्वतन्त्र दाबी गर्ने जनप्रतिनिधिको जिब्रोमा कहिले र कसले ब्रेक लगाइदिएला?
सभामुख महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौँ। कोही आगो उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धार्मिक स्वतन्त्रता र धर्ममाथि आँच आउने काम गर्छौँ। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोलिदिन अनुरोध गर्न चाहन्छु।
ठान्छु म। यस्तो गर्न मिल्दैन। एउटा कार्यकारी प्रमुख, एउटा नगरपालिकाको मेयर जतिको मान्छेले जुन प्रकारको भाषा र शैलीलाई, उहाँ पनि एक तहको सरकार हो, अर्को तहको सरकारलाई यस प्रकारले गाली गलौज ढङ्गले असाध्यै सामान्यतया हेर्नुहोस् यो खालको शब्दमा अब किन मान्छेहरूले कुन ढङ्गले लिएको छ उहाँहरूको कुरा भयो त्यो, तर उहाँले जे बोल्नुभयो, जे स्ट्याटस राख्नुभयो र त्यसपछि पनि जे प्रकारको उहाँले विज्ञप्ति निकाल्नुभयो, मेरो विचारमा यसको अङ्ग रीत लय मिलेको छैन। ड्युटीमा रहेका प्रहरी यो अब यो समाज यसले पनि के देखाउँछ, यो समाज कतातर्फ जान खोज्दैछ भन्ने पनि देखाउँछ। त्यस कारणले गर्दा हेर्नुहोस्, हामी राजनीतिक कर्मीहरूले समाजलाई असल संस्कार दिने हो। हामीलाई हेरेर, हाम्रा व्यवहारलाई हेरेर कम्ती समाजमा एउटा संस्कृतिको एउटा चाहिँ डेलिभरी पनि हुनुपर्छ भन्ने ठान्छु। त्यस कारण यो मिलेको छैन।
यो त तपाईँहरूकै राजनीतिक।
होइन, हामीलाई यो कुरा के तपाईँले भन्नुभएको कुरा के चाहिँ गरिदिन पर्थ्यो त? त्यसो हो भने हामीप्रतिको वितृष्णा, उहाँले गरेको अभिव्यक्ति त्यो ठिक छ भन्न खोज्नु भएको हो भने तपाईँहरूले ठिकै छ भन्नुहोला, त्यसमा आपत्ति छैन। ठिक भन्नेहरूलाई हामीले प्रश्न गरिराखेका छैनौँ, तर समाज कतातर्फ जाँदैछ, कतातर्फ लान खोजिँदैछ, यो गम्भीर चिन्ताको विषय हो। र कार्यकारी प्रमुखहरूले, मेयर जतिका मानिसहरूले जुन ढङ्गबाट आगो लगाइदिन्छु यो ठिक छ, भाषा शैली ठिक छ, कसैलाई चोर भन्न ठिक छ, ड्युटीमा रहेका प्रहरीले ड्युटी गर्न पाउँदैनन्, यो प्रश्न यो के लाग्छ तपाईँहरूलाई? के तपाईँहरूले ठिक ठानिरहनु भएको छ? त्यसकारण आजको हेर्नुहोस्, पिसाबको न्यानो क्षणिक न्यानो, त्यसपछि दुर्गन्धित हुन्छ भन्ने कुरा ठान्नु होला।
धेरै जस्तो मैले सामाजिक सञ्जाल र मिडियाबाट नै देखेको कुरा हो। त्यसमा जुन किसिमले एउटा आक्रोश, एउटा विशेष परिस्थितिमा आक्रोश पोखियो भनिएको छ, त्यसमा कार्यकारी भूमिकामा भएका व्यक्तिहरू संयमित हुन पर्ने देखिन्छ। केही समय अगाडि प्रधानमन्त्रीज्यूले पनि चाडबाडपछि आन्दोलन गर्ने कुरा गर्नुभएको छ। कार्यकारी भूमिकामा भएको मेयरज्यूको त्यस्तो किसिमको एउटा आक्रोश आएको छ। पदीय मर्यादामा बस्नुपर्ने, सबैले आफ्नो दायित्व चाहिँ बिर्सिनु हुँदैन।
यहाँ आफ्नो हैसियत र आफू कुन पदमा छु भन्ने नै भुलिदिन्छन् हाम्रा जनप्रतिनिधि। जिम्मेवार पदमा रहेका व्यक्तिले देखाउने बचकनाले आम जनतामा झन निराशा बढाइरहेको छ। तर त्यसको हेक्का कसैले राख्दै राख्ने गरेको देखिँदैन। सिंहदरबारमा बस्नेलाई बागदरबारमा बस्नेले भनिदिन्छन् तिम्रो निवासमा आगो लगाइदिन्छु, तर धेरै आगो निभाउने दमकल आफैसँग छ भन्ने हेक्का नै राख्दैनन्। सिंहदरबारमा बसेर शासन सत्ता सबै हातमा लिएकाले भनिदिन्छन् लाखौँ जनता सडकमा उतारिदिन्छु। सत्तामा बस्ने जनता सडकमा उतार्छु भन्ने उनी सत्ता पक्ष कि विपक्षको मोर्चाका विद्रोही, यही कुरा नै मिल्न सकेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ता जोगाउन सकस भइरहेको चर्चा चलिरहेका बेला उनी आफैले सरकार सङ्कटमा परेको बहसलाई बल पुग्ने गरी अभिव्यक्ति दिन थालेका छन्। उनले आफ्नो सरकार ढलाउन अनेक षड्यन्त्र भइरहेको सम्मका अभिव्यक्ति दिइरहेका छन्। समाजवादी मोर्चाको कार्यक्रममा सहभागी हुन गत हप्ता सुर्खेत पुगेका प्रधानमन्त्री दाहालले आफ्नो नेतृत्वको सरकार ढलाउन षड्यन्त्र भइरहेको भन्दै जनता सडकमा उतार्ने चेतावनी दिएका थिए। त्यसपछि पनि प्रधानमन्त्री दाहालले पटक पटक आफ्नो सरकारमाथि गम्भीर षड्यन्त्र भएको बताइरहेका छन्। शनिबार माओवादी केन्द्रको रूपान्तरण कार्यक्रम अन्तर्गत जनतासँग माओवादी कार्यक्रम उद्घाटन गर्न चन्द्रागिरी पुगेका प्रधानमन्त्री दाहालले आफूले प्रधानमन्त्रीको कुर्सीमा टिक्ने धेरै चाहना पनि नराखेको बताएका छन्। प्रधानमन्त्री दाहालका यस्ता अभिव्यक्तिले भने राजनैतिक वृत्त तरङ्गित बनेको छ। कतिपयले आफै सरकारमा भएर पनि प्रधानमन्त्री दाहालले सडकमा जनता उतार्छु भन्नु गलत भएको बताएका छन्। कतिपयले प्रधानमन्त्रीका रूपमा दाहालको मनोबल कमजोर भइसकेको पनि बताइरहेका छन्। प्रधानमन्त्री दाहालको अभिव्यक्तिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बढी आक्रोशित छ। प्रधानमन्त्री दाहालका यी अभिव्यक्तिलाई एमाले भने पार्टी विरोधी गतिविधि भएको आरोप लगाएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठाई।
अचम्म त अझै के छ भने सत्ताको गठबन्धनलाई नै बाइपास गर्दै विद्रोही शैलीमै पार्टी बनाएका नेत्र विक्रम चन्द विप्लवलाई साथमा लिएर जनता सडकमा उतार्ने धम्की दिनु के जायज होला त? यति बेला प्रचण्ड विप्लवलाई प्रिय पात्रका रूपमा उभ्याइरहेका छन्। त्यसैले त उनीलाई साथ दिने धम्कीपूर्ण भाषा सत्तामै रहेर सडकमा जाने कुरा उठाइरहेका छन्। उनीको यो भनाइले सरकार नै ढल्छ कि कसैले दबाब दियो कि भन्ने आशंका पनि उब्जाइदिएको छ।
महान शहीद र बेपत्ता योद्धाहरू, घाइते अपाङ्ग सबैको त्याग र बलिदान, जनताको त्याग र तपस्याको परिणामको रूपमा यो उपलब्धि। यद्यपि यो पर्याप्त छैन। यदि यो पर्याप्त हुन्थ्यो भने हामी समाजवादी क्रान्तिको कुरा गर्न पर्दैनथ्यो। हामी समाजवादको एउटा नयाँ अभियानतिर जाने वैज्ञानिक समाजवादको आवश्यकता छ भन्नु पर्दैन थियो। तर फेरि यो जे छ त्यो हाम्रै त्याग र बलिदानको परिणाम हो। त्यस कारण यसको रक्षा हामीले गर्नै पर्छ। यसको रक्षा, यसलाई सिद्ध्याउन चाहनेका विरुद्ध हामी एकताबद्ध भएर लड्नै पर्दछ भन्ने एउटा निष्कर्षमा हामी पुगेकै छौँ। तपाईहरूले हेर्नुभयो इतिहासलाई भने राम्रोसँग देखिन्छ। कमरेड माधव नेपालले हामी वार्ता गरिराखेका थियौँ, 12 बुँदे समझदारीको तयारी भइराखेकै थियो, त्यो चाहिँ ड्राफ्ट भएकै थियो। उहाँ सिधै त्यो वार्ताबाट आएर बुटोलमा एउटा विशाल सभाको उहाँले नै नेतृत्व गर्नुभयो। त्यो सभाबाट देशको राजनीतिमा जनयुद्ध र जनआन्दोलनमा एक ठाउँमा ल्याउनमा असाध्यै ठुलो रणनैतिक भूमिका खेल्यो। म माधवजीलाई धन्यवाद भन्न चाहन्छु। हिजो गणतन्त्रको आन्दोलन, संविधान सभाको आन्दोलन अरू कसैले नेतृत्व गरेको होइन। 7 राजनीतिक दलमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेता माधव कुमार नेपाल, त्यति बेला उहाँ त्यसको महासचिव हुनुहुन्थ्यो, उहाँले नेतृत्व गर्नुभएको थियो।
जनयुद्धको नेतृत्व हाम्रो टिम विप्लवजी समेत हामीले नेतृत्व गरेका थियौँ। मधेस आन्दोलनको नेतृत्व उपेन्द्र यादव लगायत अहिलेको जनता समाजवादी पार्टीले गरेको थियो। हामी सबै यहीँ छौँ। अरू काङ्ग्रेससँग हाम्रो गठबन्धन छ, व्याख्या माधवजीले गरि नै सक्नुभयो, म त्यतातिर लामो जान्न। हामी सबै यहीँ नै छौँ। बाँकी जो छन् हामीलाई घारे हात लाउने भन्नुभयो माधवजीले, ती सब नक्कली हुन्। ती गणतन्त्रको आन्दोलनका नेता होइनन्, यो ऐतिहासिक परिवर्तनका नेता होइनन्, यो परिवर्तन रोक्न चाहनेहरू हुन्। ती हिजो पनि आज पनि राम्रोलाई राम्रो भन्नै सक्दैनन्, खालि नराम्रोतिर र नकारात्मकतातिर मात्रै सोच्ने दिमाग हामीले देखेका छौँ। त्यसकारण यो शक्ति अहिले सरकारको गठबन्धनमा या समाजवादी मोर्चामा हामी छौँ, नेपाली कङ्ग्रेसदेखि हामी सबै यो परिवर्तनका हामी वाहक हौँ। यसको जिम्मा हामीले लिन पर्यो। यो बिचमा कता कता हामी विभाजित हुँदा, कम्युनिस्टहरू विभाजित हुँदा, समाजवादीहरू विभाजित हुँदा, निरङ्कुश सामन्ती तत्त्वहरूले टाउको उठाउन खोजेको, तपाईँ हामीलाई हेप्न खोजेको, हामीलाई कुनै न कुनै रूपले बदनाम गर्न खोजेको त हामीले देखेकै छौँ। निकै नै ठुलो प्रहार गर्ने उद्देश्यका साथ प्रतिक्रान्तितिर लाने, प्रतिगमनतिर यो देशलाई लैजाने र यो देशका उत्पीडित वर्ग समुदायले पाएका केही अधिकार पनि खोस्ने षड्यन्त्र धेरै भए। त्यो षड्यन्त्रलाई परास्त गर्नकै लागि मैले अहिले मोर्चाको तर्फबाट, अहिले गठबन्धनको तर्फबाट हिजो र सरकारमा बसेर एउटा लडाइँको नेतृत्व फेरि गर्ने। मलाई अरू अब केही लिनु छैन, केही दिनु छैन। अब जे छ राष्ट्रको लागि र जनताको लागि, क्रान्तिको लागि र उपलब्धिको रक्षाको लागि आफ्नो बाँकी जीवन सम्पूर्ण रूपले लगाउनु बाहेक केही उद्देश्य छैन। त्यसकारण मैले यो सरकार कति समय चल्छ चल्दैन मेरो टेन्सन त्यतापट्टि छैन। कतिपय मान्छेहरूले सरकार जोगाउन यसो गर्यो त्यसो गर्यो भन्छन्, मान्छेहरूले वाहियात कुरा भन्छन्। मैले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिकै छ, एक महिना भए पनि ठिकै छ, राम्रो कामको सुरुवात गर्छु। राम्रो काम गर्दा गर्दै कसले हटाउँदो रहेछ हेर्छु, नेपाली जनताले पनि हेर्छ। एक महिना भयो छोडिदिने, मलाई फेरि सरकार छोड्न गाह्रो मान्ने मान्छे पनि होइन म। तर अहिले अब झन्डै 8 महिना हुन लाग्यो, अझ राम्रो राम्रो राम्रोतिर नै गएको देखिन्छ। मोर्चा पनि बन्यो, गठबन्धन पनि राम्रै गइराखेको छ। अनि एक थरी मान्छेले भने यो माओवादी र प्रचण्डले आफ्ना मान्छे चाहिँ बचाउँछ, काङ्ग्रेस र एमालेलाई मात्रै हान्छ भनेर निकै हल्ला गरियो। मैले सिआइबीलाई, प्रहरीलाई भने यदि दोषी देखिन्छ भने माओवादीको नेता जोसुकै नेता भए पनि र गर्दै जाँदा बाटोमा प्रचण्ड देखियो भने त्यसलाई पनि नछोड भनिदिएछु मैले। उही देखियो भने उसलाई पनि नछोड भनेर निर्देशित गरिएको छ। म यहाँ उपस्थित सबै कमरेडहरूलाई यो कुरा गहिरो गरी विचार गर्न अनुरोध गर्न चाहन्छु।
वर्षा सकिएपछि जनता सडकमा उतार्छु भन्दै सार्वजनिक कार्यक्रममा भाषण मात्रै गरेका छैनन् प्रधानमन्त्री प्रचण्डले। सरकार ढाल्न समेत दौडधुप चलिरहेको बताउन थालेका छन्। संसदको पहिलो दल नेपाली कङ्ग्रेसले बलियो साथ दिँदा पनि संसदका 158 सांसदको समर्थन हुँदाहुँदै सरकार ढाल्ने कोसिस चाहिँ कसले गर्यो? कुन दल अहिले सरकार बनाउन सक्ने अवस्थामा छ? त्यो प्रचण्डलाई पनि जानकारी हुनुपर्ने हो। तर आखिर सरकार ढाल्ने यति बेला दरिलो शक्ति को छ त?
हिजो परास्त भएका तत्त्वहरू फेरि टाउको उठाउन खोजेको जस्तो देखेपछि मैले यो पटक हाम्रो सङ्ख्याको तागतको बलमा प्रधानमन्त्री भएको त होइन, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। 32 सिटले प्रधानमन्त्री हुने तागत र राख्दैन। 90 सिट र 80 सिट भएका पार्टीहरूको अगाडि सजिलो कुरा त होइन यो, तपाईँहरूले बुझिराख्नु भएकै होला। हाम्रो इतिहासको तागत, हाम्रा शहीदहरूले बगाएको रगतको तागत, हाम्रा बेपत्ता हजारौं योद्धाहरूको त्याग र तपस्याको तागत र हाम्रो राजनैतिक एजेन्डाको तागत र नेपाली जनताले लामो सङ्घर्षबाट विकास गरेको नेतृत्व पङ्क्ति नेताहरूको, कार्यकर्ताहरूको र मूल नेताको हैसियतले ममा केन्द्रित भएको तागतको कारणले 32 सिट भए पनि हामी प्रधानमन्त्री बन्ने र देशको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। म अहिले यसको बारेमा धेरै भन्न चाहन्न। 32 सिटको पार्टी हुँदाहुँदै पनि देशको नेतृत्व गर्ने अवसर मात्रै हामीले प्राप्त गरेनौँ, बरु 80 र 90 वाला वा अन्य पार्टीहरू सबैको पनि समर्थन तपाईहरूले देख्नुभयो। विश्वासको मत लिँदा झन्डै 100% समर्थन नेपालको इतिहासमा हाम्रो पार्टीलाई र प्रधानमन्त्रीको हैसियतले मलाई प्राप्त भयो। यो अद्भुत परिघटना हो। नेपालको इतिहासमा यस्तो पहिला कहिल्यै भएकै थिएन। यसबाट के देखिन्छ भने हाम्रो पार्टीप्रति इतिहासको, जनताको र अरू पार्टीहरूको पनि भरोसा छ। हाम्रो पार्टी र हाम्रो नेतृत्वलाई राष्ट्रले राम्रैसँग स्वीकार गरेको छ भन्ने कुराको यो प्रमाण हो। दोस्रो कुरा म के भन्न चाहन्छु भने त्यति मात्रै होइन, मैले अब आफैले एउटा नयाँ अभियानको सुरुवात प्रधानमन्त्रीकै तहबाट, अध्यक्षकै तहबाट त्यो सुरुवात नगर्ने हो भने आम कार्यकर्ता पङ्क्तिमा पनि विश्वासको, भरोसाको र उत्साहको सञ्चार हुनेवाला छैन र आम जनतामा पनि भरोसा जाग्नेवाला छैन। त्यसकारण मैले यो पटक नयाँ सङ्कल्पको साथ प्रधानमन्त्रीको शपथ ग्रहणपछि नयाँ अभियानको थालनी आफैले गरेँ। भ्रष्टाचारका विरुद्ध सुशासनको अभियान, यो एउटा महाअभियान हो, यो एउटा ठुलो लडाइँ हो, यो एउटा नयाँ क्रान्ति हो, यो एउटा नयाँ प्रकारको जनयुद्ध नै हो। हिजो जनयुद्धमा हामीलाई घेरा हाल्ने र सखा पार्ने हिजोको सामन्ती राजा महाराजाहरूका सपना थिए। अहिले पनि दलालहरू, नोकरशाहहरू, प्रतिक्रियावादीहरू अनेक किसिमले हाम्रो गठबन्धन टुटाउन, सरकारले सुरु गरेको सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई भ्रमित पार्न अनेक कुचेष्टाहरू भएका छन्। तर मैले प्रधानमन्त्री भएपछि सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकास र समृद्धिको पक्षमा केही नयाँ कामको सुरुवात गरेँ, तपाईहरूलाई थाहा छ।
आफै सत्तामा बस्ने र विपक्षी जस्तो गतिविधि जनप्रतिनिधिले नै किन गरिरहेका छन्, अझै बुझ्न बुझाउनै कठिन छ। तल्लो तहको सरकारदेखि माथिल्लो सरकार नै अन्टसन्ट गतिविधि र बोली व्यवहार किन दर्शाइरहेका छन् त?
ए
तपाईँलाई चाहिँ अलिकति उत्साही गर्नुपर्ने होइन, मेरो मान्छे चाहिँ लड्छु भनेको छ, त्यस कारणले लड्नुपर्छ भन्ने भावना जागृत गराउनु कुरा एउटा हो क्या।
अगाडिको मास कस्तो छ? ए प्रचण्डको भाषण हुन्छ नि, जहाँ गयो होइन कलाकारकोमा गयो, मलाई पनि कलाकार हुने इच्छा थियो भने
हिजो भन्नु न गएर प्रधानमन्त्री छ, अब सुर्खेत गएर के भन्छ, वर्षा सकिएपछि 1 लाख जनता सडकमा उतार्छु भन्छ। कसको विरोधमा उतार्ने हो?
कसको विरुद्धमा?
कसको विरोधमा उतार्ने भन्नु न त्यो। किनभनेदेखि अब उसलाई के रियलाइजेसन भइरहेछ भनेदेखि अब मेरो सरकार गिर्दैछ होइन, अब त्यो सरकार गिराउँछु भन्नेहरूलाई ध्वास दिएको नि त त्यहाँबाट। अनि त्यसले एउटा त के भयो भने ध्वास दिए होइन, गिराइस भने सडकबाट जनता निकाल्छु भने हो नि त त्यो।
हो।
ध्वास त दिए, तर त्यसको अब अरू राजनीतिक विश्लेषण गर्नेहरूको अर्को साइड इफेक्ट के पर्यो त भन्नु, आफै प्रधानमन्त्री छ कसको विरुद्धमा निकाल्छ भन्दा के जवाफ दिने त? जवाफ त छैन।
आज
अब त्यस्तै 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 हुन्छ कि यो राजनीतिक भाषामा
प्रचण्ड आज पनि अलिकति सत्ताधारी अलि बढ्तै चाहिँ विद्रोही विपक्षी नै देखिन्छ।
होइन। छैन, त्यो छैनन्, त्यो विपक्षी केही देखिँदैनन्। बसेर कुरा गर्दाखेरिमा चाहिँ उनी कस्ता मान्छे छन् भने मैले पनि राम्रै सङ्गत गरेँ। उनी जोसा पऱ्यो है तपाईँले भने जस्तो त्यही ठिक पारिदिन्छन्। अस्ति नै कता भन्दै थियो, मैले त शेर्पालिङ दिन्छु भनेकै थिएँ नि भनिदिने खाले के, शेर्पा कहाँ गए शेर्पा, मजदुर कहाँ गए मजदुर, उनी त्यो भनिदिन्छन्।
मजदुर अलि अलि पिपल पार्टी
त्यो नाटक गर्न उनी छन् होइन, एउटा कुरा। दोस्रो कुरा प्रचण्डको सबभन्दा चाहिँ नि अर्को खराबी पक्ष के छ भने प्रचण्डले आफ्नो निजी स्वार्थ पुरा गर्न पर्यो भने कसैलाई पनि बलिमा हालिदिन्छन्, त्यसमा चाहिँ शङ्कै गर्नु पर्दैन। त्यसमा सिद्धिको लागि मैले त उनैलाई उनकै अगाडि बसेर अब तिमीसँगको सङ्गत काम छैन उनैलाई भनेको म फेरि म तपाईँ बाहिर सार्वजनिक भन्ने कुरो अगाडि बस्दै भन्छु कि नाकैमा त्यो चाहिँ उसमा बसेर चाहिँ के अरे उसमा बस्थे के उनी चाहिँ त्यो सोह्रखुट्टेभन्दा मुनतिर डेरा लिएर नयाँ बजारमा, त्यहाँ मैले उनैलाई भनिदिएको त्यो तिमी भस्मासुर हौ भने मैले यिनलाई, तिमी भस्मासुर हौ, तिमी भस्मासुर एउटा राक्षसको कथा छ नि त, टाउकोमा हात हालिदिएपछि जलिहाल्ने, अनि म महादेवलाई नै जलाउँछु भनेर हिँड्यो नि त एउटा त्यही भस्मासुर।
उनको स्वार्थ सिद्धिको लागि उनकै नाककै अगाडि भनिदिनु भयो नयाँ बजारमा। उनले के भने? हो हो हो, टाउकोमा राखेर स्वाहा भयो।
अनि त्यो भस्मासुर कसरी डढ्यो त भने आफ्नै टाउकोमा हात राखेर डढ्यो। तिमीसँग जसले सङ्गत गर्छ तिमीले त्यसलाई डढाउँछौ, अनि कुन दिन तिमी आफ्नै टाउका हात लाएर जल्छौ भनेर मैले उनैलाई भनेर निस्केको मान्छे हो म।
जनताले काम गर्न पठाएका जनप्रतिनिधि नै उनै जनतालाई नै झुक्क्याउन खप्पिस देखिएका छन्। म त राम्रो काम गर्ने थिएँ, फलानुले गर्न दिएन, यसो भए म उसो काम गर्थेँ भन्ने प्रवृत्ति विगतदेखि हाबी छ। तर यही प्रवृत्ति हामी पनि गरिरहेका छौँ भन्ने छुट कसैलाई पनि छैन। यहाँ बाचा गरिएको छ, आशा देखाइएको छ, ती कुरालाई मध्यनजर गर्दै सत्तामा पनि बस्ने, विद्रोही कुरा पनि गर्ने सोचलाई बदले हुन्थ्यो भन्ने सबैले चाहिरहेका छन्। हवस् त इन्साइडर आजका लागि यति नै। ग्लोवल टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।